म चाहिँ प्रायः टमाटरको अचार चाहिँ सिलौटामा पिसेरै बनाउँछु खानको लागि। मसिनो भइसकेको छ, अब मिक्सचरको जस्तै भइसकेको छ। नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सिलौटोमा पिसेको सिद्रा र टमाटरको मिठो अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी सिलौटामा पिसेको अचार चाहिँ स्वादिलो हुन्छ मिक्सचरमा पिसेको भन्दा। अब सुरुमा त हामीलाई सिद्रा चाहिन्छ, लसुन, खुर्सानी मैले लिएको छु, टमाटर पनि लिएको छु। आफ्नो आवश्यकता अनुसार हजुरहरूलाई कति बनाउनु पर्छ त्यही अनुसार लिन सक्नुहुन्छ टमाटर। मैले प्यान बसाइसकेको छु ग्यासमा, अब तेल लगाउनु पर्छ। मैले चाहिँ तोरीको लगाएको छु, हजुरहरूले जुनै लाए पनि हुन्छ। अब सिद्रा राख्नुपर्छ फ्राई गर्नुको लागि। अब चाहिँ ग्यासलाई हामीले लो बनाउनु पर्छ। सुरुमा चाहिँ हाई बनाएँ, अब चाहिँ लो बनाएर भुट्नुपर्छ। अनि यसरी भुट्यो भने चाहिँ सिद्रा कुरुम कुरुम हुन्छ। पिस्नको लागि चाहिँ हामीलाई यो पोथी सिद्रै मिठो हुन्छ अचार पिस्नुको लागि चाहिँ। मजाले चलाउँदै पकाउनुपर्छ ग्यासलाई लो नै बनाएर। ल सिद्रा पनि अब पाकिसक्यो, म एउटा बटुकोमा निकाल्दैछु। अब सिद्रा पनि धेरै खालको हुन्छ, तर यो पिसेर खानु टमाटरमा चाहिँ यही सिद्रा मिठो हुन्छ। यो जाडो मौसममा चाहिँ टमाटर सिद्राको अचार मिठो हुन्छ खानासित खानुलाई। मैले प्यान बसाइसकेँ ग्यास बालेर, अब फेरि तेल लगाउँदैछु। अब तेल तातिसकेको छ। अब लसुन लाउँदैछु 3-4 केस्रा, अकबरे खोर्सानी 4वटा। हजुरहरूले पनि अब यो अकबरे खोर्सानी यसरी सुकाएर राख्नु चाहनुहुन्छ भने चाहिँ मेरो भिडियोमा गएर देख्न सक्नुहुन्छ युट्युब च्यानलमा। मैले पोहोरको 1 वर्ष भयो खोर्सानी अझै पनि बिग्रेको छैन। अकबरे खोर्सानीको सिजनमा चाहिँ हामीले सुकाएर राख्नुपर्छ। मजाले अब फ्राई गर्नुपर्छ हामीले एकछिन लसुन र खोर्सानीलाई। अब बेसार थोरै राखेको छु, बेसार राख्दा चाहिँ कलर राम्रो हुन्छ अचारको। अब टमाटर राख्नुपर्छ। अब नुन राख्नुपर्छ थोरै, टमाटर मजाले पाक्छ यसरी नुन राख्दा सुरुमा। मजाले चलाउनुपर्छ, चलाउँदै पकाउनुपर्छ टमाटरलाई। अब ग्यासलाई चाहिँ हामीले हाई नै बनाएर पकाउनुपर्छ। यो चाहिँ लोकल टमाटर भएकोले चाँडो पाक्यो। यो बाकुलो बोक्रा भएको बिकासे टमाटरहरू चाहिँ अलिक ढिलो पाक्छ, अचार पनि त्यति मिठो हुँदैन बिकासे टमाटरको चाहिँ। यो टमाटर चाहिँ स्वादिलो हुन्छ, अमिलो अमिलो मिठो हुन्छ लोकल चाहिँ। अब हजुरहरूले चाहिँ बिकासे लिनुभयो भने चाहिँ छोपेर पकाउनुपर्छ, ढिलो पाक्छ। यो चाहिँ अब छोप्नु पर्दैन, पाकिसक्यो। अब उसिनेर बनाउँदा पनि हुन्छ, तर उसिनेको भन्दा चाहिँ यसरी हामीले बनाएको अचार सिद्राको मिठो हुन्छ, टेस्टी हुन्छ। र पाकी पनि सक्यो। अब पिस्नको लागि मैले सिलौटामा नुन राख्दैछु, अघि पनि राखेको छु टमाटर पकाउँदा। मैले खोर्सानी निकाल्दैछु। सुरुमा चाहिँ लसुन र खोर्सानी पिसिन्छ मजाले। अब सिद्राको टाउको मैले निकालेको छु। यसरी सिद्राको टाउको राख्दाखेरि मिठो हुन्छ अचार। अब मजाले पिस्नुपर्छ हामीले। हामीले मिक्सचरमा पिस्दा पनि हुन्छ, तर सिलौटामा पिसेको अचार चाहिँ मिठो हुन्छ। अब सबै टमाटरलाई म पिस्छु राखेर। अब पहिला पहिला मिक्सचर थिएन, माहरूले चाहिँ यसरी नै पिस्नुहुन्थ्यो सिलौटामा। अब अहिले मिक्सचर भएकोले अब सबैजना मिक्सचरमै पिस्नुहुन्छ धेरै जस्तो। यसरी पिस्दा हातको एक्सर्साइज जस्तो पनि हुन्छ, अचार पनि टेस्टी खानु पाइन्छ। म चाहिँ प्रायः टमाटरको अचार चाहिँ सिलौटामा पिसेरै बनाउँछु खानको लागि। मसिनो भइसकेको छ, अब मिक्सचरको जस्तै भइसकेको छ। अब एउटा बाउलमा निकाल्दैछु म अचार। थोरै।
तातो पानी राखेर घोलेको, चिसो पानी चाहिँ नराख्नु होला सिद्रा गोलभेडाको अचारमा, फेरि काँचै गनाउँछ सिद्रा गोलभेडा काँचै गनाउँछ, त्यस कारणले गर्दा तातो पानी थोरै राखेर मैले मुसेको। सिद्रा पनि पाकेन भने काँचै गनाउँछ, त्यस कारणले मजाले फ्राई गर्नुपर्छ। अब लसुनको पत्ता थोरै राख्दैछु, लसुनको पत्ता राख्दा पनि मिठो हुन्छ अचार। अब फेरि म सिद्रा थप्दैछु, लसुनको पत्ता पनि राखेँ थोरै। अब तेल राख्नुपर्छ, तोरीको तेल। अब हजुरहरूलाई तेल राखेको मन पर्दैन भने चाहिँ नराख्नु होला, मलाई चाहिँ मिठो लाग्छ यसरी काँचो तेल राखेको। मैले एक चम्चा राखेको छु। मजाले मोल्नुपर्छ सबै। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ। हामीले खाना अथवा ढेँडो सँग अथवा कालो दालसँग खानासँग मिठो हुन्छ। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।